तपाईले टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ तर 100, 200, 300 भ्युज मात्रै आउँछ, धेरै भ्युज आउँदैन। तपाईले आफ्नो टिकटकमा भिडियो बनाउँदाखेरि यी गल्तीहरू गर्नुहुन्न भने पक्कै पनि तपाईको भिडियोमा राम्रो भ्युज आउँछ है। के के रहेछन् त यस्ता गल्तीहरू जुन कि हामीले गर्छौँ, वान बाई वान म डिल गर्न गइरहेको छु साथीहरू। यदि तपाईले टिकटकमा राम्ररी काम गर्न चाहनुहुन्छ भने, भिडियो भाइरल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। किन भन्दाखेरि म टिप्स बताउन गएको छु यहाँहरूलाई र त्यो टिप्स धेरै नै काम लाग्छ। त्यस कारणले जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक पनि गरिदिनुहोला र सेयर गर्नुहोला र कमेन्टमा अवश्य नै तपाईले केही न केही लेख्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तुमा म भन्न चाहन्छु केही गल्तीहरू रहेको छ जुन गल्ती हामीले पिटिकै गर्नुहुन्न यदि तपाईले टिकटकमा राम्रो ग्रो गर्न चाहनुहुन्छ भने। पहिलो रहेको छ अडियो भिडियो क्वालिटी। हजुर, तपाईले राम्रो क्यामेराबाट अडियो रेकर्ड गर्नुपर्ने हुन्छ र भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईको अडियो भिडियो क्वालिटी राम्रो आउँछ है। राम्रो अडियो भिडियो क्वालिटी किन चाहिन्छ त? किन भन्दाखेरि टिकटकले त्यस्तो भिडियोलाई बढी प्रमोट गर्छ जुन अडियो क्वालिटी राम्रो हुन्छ र भिडियो क्वालिटी राम्रो हुन्छ। त्यस कारणले तपाईले राम्रो माइकको प्रयोग गर्नुहोस् अडियोको लागि र क्यामेरा राम्रो प्रयोग गर्नुहोस् तपाईले भिडियोको लागि। दोस्रो कुरा रहेको छ अपलोडिङ। तपाईले जब भिडियो अपलोड गर्नुहुन्छ त्यति बेला ध्यान दिनुपर्ने हुन्छ। भिडियो अपलोड गर्ने बेलामा तपाईले त्यहाँ एउटा अप्सन पाउन सक्नुहुन्छ कि तपाईले आफ्नो भिडियोलाई ओरिजिनल कन्टेन्ट जस्तो रहेको छ, तपाईको ओरिजिनल भिडियो जस्तो रहेको छ, त्यस्तै क्वालिटी तपाईले टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो अप्सनलाई अन गर्न नबिर्सिनुहोला। हेर्नुहोस् मोबाइलको स्क्रिनमा। र भिडियो अपलोड गर्ने बेलामा तपाईले मोर अप्सन देख्न सक्नुहुन्छ। यहाँ मोर अप्सन है, मोर अप्सनमा जानुहोला र मोर अप्सनमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको अप्सन्स रहेको छ र यहाँ देख्न सक्नुहुन्छ एलाउ हाई क्वालिटी अपलोड्स हो। यहाँ देख्न सक्नुहुन्छ higher quality videos may take longer to process, it doesn't matter हैन, अलिकति टाइम लिन्छ। र हामीले जस्तो भिडियो सुट गरेका छौँ, जस्तो भिडियो एडिट गरेका छौँ, त्यस्तै सेम क्वालिटी चाहिँ टिकटकमा अपलोड हुन्छ। त्यस कारणले एलाउ हाई क्वालिटी अपलोड्सलाई यहाँ अन गरिदिनु होला। यदि यो अप्सन तपाईँकोमा आएको छैन भने टिकटकलाई अपडेट गर्नुहोला। ओके, अब तेस्रो टिप्स रहेको छ तपाईको प्राइभेट एकाउन्ट। जस्तै कि हामीले एकाउन्ट क्रिएट गर्छौँ हैन, अब त्यो एकाउन्ट चाहिँ हामीले प्राइभेट एकाउन्ट गर्छौँ भने त्यसमा चाहिँ हाम्रो फलोवर पनि बढ्दैन र फलोवर बढ्दैन भने पक्कै पनि हाम्रो भिडियोमा भ्युज नै आउँदैन। त्यस कारणले गर्दाखेरि एकाउन्ट क्रिएट गर्ने बेलामा हामीले ध्यान दिनुपर्छ, हामीले आफ्नो एकाउन्टलाई पब्लिक गर्नुपर्ने हुन्छ, प्राइभेट गर्नु हुँदैन। टिकटक ओपन भइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रोफाइलमा जानुहोला। ओके, प्रोफाइलमा गइसकेपछि तीनवटा धर्सा हुन्छ, यसमा टच गर्नुहोला। तीनवटा धर्सामा टच गरिसकेपछि यहाँ सेटिङ्स एन्ड प्राइभेसी हुन्छ, यसमा जानुहोला। ओके, त्यसपछि तपाईले के देख्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी, प्राइभेसीमा टच गर्नुहोला र प्राइभेसीमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ प्राइभेट एकाउन्ट, यो अप्सन अफ रहेको छ। यदि तपाईले अन गर्नुहुन्छ भने तपाईको एकाउन्ट प्राइभेट हुन्छ र तपाईको एकाउन्ट प्राइभेट भयो भने अरूले फलो पनि गर्दैन र तपाईको भिडियोहरूलाई पनि हेर्दैन। त्यस कारणले प्राइभेट एकाउन्टलाई अफ राख्नुहोला साथीहरू, यो ध्यान दिनुहोला। चौथो नम्बरको ट्रिक रहेको छ पब्लिक भिडियो। जस्तै कि हामीले भिडियो अपलोड गर्ने बेलामा त्यहाँ अप्सन आउँछ कि तपाईले यो भिडियोलाई प्राइभेट राख्न चाहनुहुन्छ कि साथीहरूलाई मात्रै देखाउन चाहनुहुन्छ कि तपाईले सबैलाई देखाउन चाहनुहुन्छ, पब्लिक गर्न चाहनुहुन्छ। हो, त्यो अप्सनलाई हामीले पब्लिक छान्नुपर्ने हुन्छ। जस्तै हामीले भिडियो अपलोड गर्छौँ तर सीमित व्यक्तिले मात्रै हेऱ्यो भने भ्युज आउँदैन। तपाईले आफै प्राइभेटमा राख्नुहुन्छ भने, ओन्ली मी गर्नुहुन्छ भने कसैले त्यो भिडियो हेर्न सक्दैन, भ्युजै आउँदैन। त्यस कारणले गर्दाखेरि भिडियो अपलोडिङ गर्ने बेलामा त्यो अप्सनलाई हामीले पब्लिक गरिदिनु पर्ने हुन्छ। हेर्नुहोस् मोबाइलको स्क्रिनमा। यो भिडियो अपलोड गर्नुभन्दा पहिले है तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ everyone can view this post, यसमा टच गर्नुहोला। टच गरेपछि यस्तो प्रकारको पपअप विन्डो आउँछ, प्राइभेसी सेटिङ है, who can view this post, यहाँ देख्छ एभ्री वान डिफल्टमा रहेको छ। फ्रेन्ड मात्रै हेर्न चाहनुहुन्छ भने फ्रेन्ड छान्नुहोला यसरी है, देख्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ होइन, यहाँ चाहिँ friends followers you follow back हैन, अब ओन्ली you, तपाईले ओन्ली you गरिदिनुहुन्छ भने तपाईको भिडियो प्राइभेट हुन्छ हैन, पब्लिक हुँदैन, कसैले पनि हेर्न सक्दैन, केवल तपाईले मात्रै हेर्न सक्नुहुन्छ। तपाईले मात्रै हेर्नको लागि बनाउनु भएको छैन भिडियो, त्यस कारणले पक्कै पनि तपाईले एभ्री वान यहाँ छान्नुहोला। हुन त डिफल्टै रहेको हुन्छ, पहिलेदेखि छानिएको हुन्छ, तर यदि ओन्ली you अथवा फ्रेन्ड्स छ भने यसलाई हामीले एभ्री वान यहाँ चाहिँ डिफल्ट छान्नुपर्ने हुन्छ र त्यसपछि तपाईले भिडियो अपलोड गर्नुहोला। यहाँ पनि आउँछ यो "Everyone can view this post", यहाँ हुनुपर्छ। यदि छैन भने यो चाहिँ अप्सन छान्नुहोला र भिडियोलाई त्यसपछि अपलोड गर्नुहोला। अनि सबैले तपाईको भिडियो हेर्नुहुन्छ र हेरेपछि त भ्युज आउने राम्रो कुरा हो है। पाँचौं टिप्स के रहेको छ भने भिडियो टाइटल। तपाईले भिडियो सेलेक्ट गर्नुहुन्छ, कस्तो प्रकारको भिडियो बनाउनुहुन्छ, गीतमा बनाउनुहुन्छ कि ब्लग बनाउनुहुन्छ कि कुनै टेक भिडियो बनाउनुहुन्छ कि समाचार बनाउनुहुन्छ कि कस्तो प्रकारको तपाईको सेलेक्सन रहेको छ भिडियोको, त्यो भिडियोको टाइटल तपाईले सही छान्नुपर्ने हुन्छ। धेरैजना साथीहरूले भिडियोमा टाइटल लेखेर तुरन्तै अपलोड गर्नुहुन्छ। होइन साथीहरू, त्यस्तो नगर्नुहोस्। सबभन्दा पहिले तपाईले भिडियोलाई ड्राफ्टमा राख्नुहोस्, हैन? ड्राफ्टमा राखेर टिकटकमा जानुहोस् र त्यहाँ तपाईको भिडियोसँग सम्बन्धित टाइटल सर्च गर्नुहोस् है। सर्च गरेपछि तपाईको धेरै टाइटलहरू त्यहाँ आउँछ, त्यससँग सम्बन्धित भिडियोहरू पनि आउँछ। अब तपाईले त्यो जुन टाइटल टाइप गर्दाखेरि देखिन्छ नि, त्यहाँ अर्को पनि टाइटलहरू देखिन्छ। त्यो टाइटललाई तपाईले नोट गर्नुहोस् डायरीमा र ड्राफ्टमा राखेको भिडियोमा त्यो टाइटल एड गर्नुहोस् है। किन भन्दाखेरि त्यो सबै टाइटलहरू भाइरल टाइटलहरू हुन्छ है। अब भिडियो टाइटल के हो त? जस्तै भिडियो टाइटल मेरो छ "How to earn money on TikTok", हैन? टिकटकमा पैसा कसरी कमाउने है। त्यसपछि तपाईले यहाँ चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ भिडियोको। मेरो भिडियो के को बारेमा छ? टिकटकमा पैसा कसरी कमाउने है। अब ड्राफ्टमा त यो छँदैछ, हैन? अब ड्राफ्टमा हामीले के गर्नुपर्ने हुन्छ, यो भिडियोलाई ड्राफ्टमा राखिदिनु होला। ड्राफ्टमा राखिसकेपछि हामी टिकटकमा जानुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, अब यहाँ होममा म जान्छु। होममा गइसकेपछि तपाईँले के गर्नु होला, सर्चमा चाहिँ यहाँ टच गर्नुहोस् र यहाँ चाहिँ तपाईँले सर्च के गर्नुहोस् भने भन्दाखेरि how to है अर्न मनी, हैन, how to earn money यहाँ इन टिकटक। जस्तै तपाईले देख्न सक्नुहुन्छ, तपाईको आफ्नो टाइटल यहाँ सर्च गर्नुहोला, तपाईले जुन भिडियो बनाउनु भएको छ भिडियोसँग सम्बन्धित टाइटल। तर मैले त यो टिकटकमा पैसा कसरी कमाउने, हैन? ओ, यहाँ मिस्टेक भएछ यार, अलिकति यी हुनुपर्ने, how to earn, अब भयो, how to earn money in TikTok। अब यहाँ हेर्नुहोस् है, यो टाइटल सम्बन्धी धेरै टाइटलहरू आएको छ। तपाईले यो पनि राख्न सक्नुहुन्छ, यो पनि राख्न सक्नुहुन्छ, यो पनि दुई तीनवटा टाइटललाई तपाईले कपी पेस्ट गर्नुहोला अथवा तपाईले दुई तीनवटा टाइटललाई कपीमा लेख्नुहोला है। र त्यसपछि तपाईले के गर्नुहोला भन्दाखेरि म ब्याक गर्छु। अब त्यो टाइटलहरू तपाईले के गर्नुहोला, अब लेख्नुहोला डायरीमा। र लेखिसकेपछि अब यहाँ म प्रोफाइलमा जान्छु। यहाँ अपलोड गर्ने बेलामा यहाँ जुन छ नि, तपाईले यहाँ टाइटल है, यहाँ टाइटलमा लेख्नुहोला। यहाँ यो ठाउँमा दुई तीनवटा टाइटल लेख्नुहोला आफ्नो सम्बन्धित। हेर्नुहोस् है, चार पाँचवटा टाइटल है। त्यसपछि छैठौँमा रहेको छ भिडियो ट्याग। अब भिडियो ट्याग हामीले सेलेक्सन कसरी गर्ने त? भिडियो ट्याग त्यस्तो ट्यागहरू सेलेक्सन गर्नुहोस् जुन कि धेरै नै भाइरल रहेको छ, ट्रेन्डिङमा चलिरहेको हुन्छ। जस्तै कि सबभन्दा पहिले तपाईँले ट्याग लेख्दाखेरि आफ्नो आइडीको नाम पक्कै पनि लेख्नुहोला है सबभन्दा पहिले। अर्को कुरा, टाइटल जुन रहेको छ तपाईँको भिडियोको, त्यससँग सम्बन्धित तपाईँले ट्याग लगाउनुहोला र टिकटक नेपाल चाहिँ त्यसपछि तेस्रोमा लगाउनुहोला र बाँकी जति पनि तपाईँले पाँच छवटा ट्याग युज गर्नुहुन्छ त्यो आफ्नो अनुसारले युज गर्नुहोस्। तर त्यस्तो प्रकारको ट्याग युज गर्नुहोस् जुन ट्यागलाई मिलियनमा, बिलियनमा हेरेको होस् है। जस्तै कि viral video TikTok, TikTok viral video, हैन, यस्तै गो भाइरल, हैन, यस्तै प्रकारको ट्यागहरू तपाईँले छान्नुहोस् जुन कि बिलियनमा, मिलियनमा हेरिरहेको छ है। र अब भिडियो ट्यागको लागि के गर्ने, सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ, टाइटल लेखिसकेपछि तपाईँले यहाँ अब टाइटल पहिले लेख्नुहोला समथिङ समथिङ, जस्तै यहाँ केही केही टाइटलहरू लेख्नुहोला। फर इक्जाम्पल है, मैले केही लेखेको छैन। अनि टाइटल लेखिसकेपछि के गर्नुहोला भने स्पेस लिनुहोला। स्पेस लिइसकेपछि अब ह्यासट्यागमा यहाँ टच गर्नुहोला। र सबभन्दा पहिले तपाईँले के गर्नुहोला भने ह्यासट्याग लिइसकेपछि आफ्नो टिकटक तपाईँको युजर नेम के रहेको छ, यानि कि के नाम राख्नु भएको छ आफ्नो टिकटकको, त्यो लेख्नु होला। जस्तै म ओनिक अज्ञात हो भने ओनिक AGYAT, ओनिक अज्ञात लेख्छु, हैन? फेरि स्पेस लिन्छु, फेरि ह्यासट्याग दिने। अब तपाईँले सबभन्दा पहिले आफ्नो टिकटक आइडीको नाम लेखिसकेपछि दोस्रोमा के छ भने टाइटलसँग सम्बन्धित, हैन? जस्तै मेरो के छ त, how to earn money in TikTok, त अर्निङ, हैन, अर्निङ दिएँ, हैन? जस्तै यहाँ देख्न सक्नुहुन्छ अर्निङ है। अब यहाँ हेर्नुहोस्, यो अर्निङ यानि कि 3 लाख पोस्ट छ यसमा, त्यस कारणले अर्निङमा टच गर्छु। त्यसै गरेर मनी है, MONEY money है, मनी हेर्नुहोस् 18 मिलियनले हेरेको छ है, हेर्नुहोस् 18 मिलियनले हेरेको छ, त्यसलाई मनी छान्छु म, हैन? यस्तै गरेर तपाईँले आफ्नो भिडियोसँग सम्बन्धित टाइटलहरू, ट्यागहरू यहाँ लेख्नुहोला है, छ सातवटा ट्याग लेख्नुहोला भिडियोसँग सम्बन्धित। र जसमा चाहिँ एकदमै लाखमा, मिलियनमा, बिलियनमा पोस्ट छ त्यो छान्नुहोला।
र सातौं नम्बरको टिप्स रहेको साथीहरू सेलेक्सन अफ ट्रेन्डिङ सङ हैन। जस्तै कि तपाईले गीतमा भिडियो बनाउनुहुन्छ हैन, त्यस्तो प्रकारको गीत छान्नुस्, सर्च गर्नुस् त्यसमा जुनमा चाहिँ धेरैभन्दा धेरै भ्युज आएको छ, मिलियनमा बिलियनमा भ्युज आएको छ। त्यो गीतमा यदि तपाईले एक्टिङ गर्नुहुन्छ भने, डान्स गर्नुहुन्छ भने, तपाईले केही कुरा गर्नुहुन्छ भने अथवा ब्याकग्राउन्ड म्युजिक राख्नुहुन्छ भने पक्कै पनि तपाईको भिडियो पनि भाइरल हुन्छ, तपाईको भिडियो पनि ट्रेन्डिङमा जान सक्छ। पछि अर्को रहेको छ selection of the trending songs है। अब ट्रेन्डिङ सङ्ग्स कसरी छान्ने त है, त्यसको लागि अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु, ब्याक गर्छु म, अब यहाँ जान्छु, देख्नुहोस् एड साउन्ड, यसमा टच गर्नुहोला तपाईँले। यसमा टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँ सर्च गर्नुहोला ट्रेन्डिङ सङ भनेर है। अब यहाँ सर्च गर्नुहोस् ट्रेन्डिङ, ट्रेन्डिङ हैन, यहाँ देख्न सक्नुहुन्छ ट्रेन्डिङ टिकटक सङ, यसमा टच गर्नुहोस् र त्यसपछि तपाईँको अगाडि चाहिँ ट्रेन्डिङ सङ्ग्सहरू आउँछ। हेर्नुहोस् 4 मिलियन भिडियोज बनेको छ यो सङमा, यो 2 मिलियन बनेको छ, यसमा 9 मिलियन, 2.3 मिलियन, हेर्नुहोस् है 2 मिलियन। यस्तै भाइरल ट्रेन्डिङ टपिकहरू छ, त्यसको गीतहरू तपाईँले छान्नुहोला र छानिसकेपछि यसरी जस्तै 9 छ होइन, यो 9 मिलियन यसरी म छान्छु। यो सुन्नको लागि त यहाँ म यसरी छान्छु है, लोडिङ भइरहेको छ। यसरी तपाईँले आफ्नो भिडियोमा सङ्ग्स राख्न सक्नुहुन्छ र यसरी तपाईँले आफ्नो टिकटक आइडीमा भिडियो राखेर इन्जोय गर्न सक्नुहुन्छ र छिटो छिटो तपाईँले आफ्नो टिकटक आइडीलाई ग्रो गराउन सक्नुहुन्छ। छैन त कमालको? साथीहरू कस्तो लाग्यो यो भिडियो? पक्कै पनि तपाईँले आफ्नो विचार कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you so much.